सबैलाई जय मसीह। हामी फेरि तपाईहरुको बीचमा आज दानिएलको पुस्तकको अध्ययन चाहिँ हामीले लिएर उपस्थित भइसकेका छौँ र यो दानिएलको पुस्तकको अध्ययनको सिलसिलामा हामीले आज एपिसोड 5 लिएर तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ र खास गरी आज तपाईहरुको बीचमा हामी दानिएल 4 अध्यायलाई हामी अध्ययन गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गत एपिसोडमा दानिएलको 3 अध्यायलाई चाहिँ नि हामीले अध्ययन गरेका थियौँ कि कसरी शद्रक, मेशक, अबेदनगा जस्ता युवाहरूले चाहिँ आफ्नो विश्वासको लागि खातिर उनीहरूले चाहिँ सम्पूर्ण किसिमको परिस्थितिलाई झेल्न उनीहरू तयार भए भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। र आज चाहिँ हाम्रो चौथो विरोधको रूपमा राजाको घमण्ड र परमेश्वरको सार्वभौम सत्ताको विरुद्धमा चाहिँ नि दानिएलको 4:1-37 पदमा चाहिँ चुनौती दिइएको छ र कसरी घटनाक्रमलाई अगाडि बढाइएको छ भन्ने विषयमा अब हामी दानिएलको पुस्तक 1-37 पदलाई हामीले पढ्नेछौँ र यो पदलाई चाहिँ हामी पढेर त्यसपछि हामी अगाडि बढ्न चाहन्छौँ।
दानिएलको पुस्तक अध्याय 4। नबूकदनेसरले देखेको एउटा रुखको सपना। सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबूकदनेसरबाट तिमीहरूलाई ठूलो समृद्धि मिलोस्। सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। उहाँका चिन्हहरू कति महान छन्, उहाँका अचम्मका कामहरू कति शक्तिशाली छन्। उहाँको राज्य अनन्तको राज्य हो, उहाँको प्रभुत्व पुस्तौं पुस्तौंसम्म रहिरहन्छ। म नबूकदनेसर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरे। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखना हेर्नेहरू आए, मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। अन्तमा दानिएल म कहाँ आए र मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलत्शजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। मैले भने, हे बेलत्शजर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ, मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठुलो रुख खडा भएको रहेछ। त्यो अत्यन्तै अग्लो थियो। त्यो रुख ठुलो र बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले बास पाउँथे, त्यसका हाँगाहरूमा चराहरू बस्थे, त्यसबाट सबै प्राणीहरूले खाना पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचार वाहक, एक पवित्र जन तल आइरहेका देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसको छायाबाट र चराहरू त्यसका हाँगाबाट भागुन्, तर फलाम र काँसाले बाँधिएको त्यसका ठुटो र जराहरू जमिनमा खेतको घाँसमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाहरूका बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दिइयोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्। समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबुकदनेसरले देखेको सपना यही हो। अब हे बेलत्शजर, यसको अर्थ मलाई बताइदेऊ, किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन। तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूका आत्मा तिमीमा छ। दानियलले सपनाको अर्थ बताउँछन्। दानियल, जसलाई बेलत्शजर पनि भनिन्छ, केही बेरसम्म अत्यन्तै व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलत्शजर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलत्शजरले जवाफ दिए, मेरा प्रभु, यदि यो सपना हजुरका शत्रुहरूलाई र यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नु भएको रूख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पाले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फलहरू सहित जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई सहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूका लागि गुणहरू थिए। हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्म पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्म छ। हे महाराजा, हजुरले एक समाचार वाहक, एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदे, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छन्। आकाशको शीतले त्यो भिजोस्, त्यसको लागि 7 काल नबितुन्जेल त्यो जंगली जनावरहरू जस्तै भएर जियोस्। हे महाराजा, त्यसको अर्थ यही हो र सर्वोच्चले मेरा प्रभु महाराजाको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जंगली पशुहरूसँग बस्नुहुनेछ। गाई वस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जरासहित ठुटो छोड्नु भन्ने हुकुमको अर्थ यो हो, स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। सत्य कर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्। हुन सक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। सपना पूरा भएको। यी सबै कुराहरू राजा नबुकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कृतिका महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो वाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। तँ मानिसहरूबाट धपाइनेछस् र जंगली पशुहरूसित बस्नेछस्। तैँले गाई बस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेसरको बारेमा जो कुरो भनिएको थियो तुरुन्तै पूरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाई बस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरे। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरे। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्के र पहिलेको भन्दा पनि महान भए। अब म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढी बढाव र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसंगत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ।
दर्शकवृन्द, दानिएल 4 अध्यायमा चाहिँ हैन तपाईले अध्ययन यो जुन किसिमले अहिले पढियो र दानिएल 4 अध्याय पढ्नु हुँदाखेरि तपाईले देख्नुभयो कि सबैभन्दा उच्च परमेश्वर है संलग्न हुनुभएका धेरै नाटकीय अनुभवहरू नबुकदनेसर राजालाई दिइएका थिए। परमेश्वरले आफ्नो शक्ति र बुद्धि राजालाई प्रकट गरिदिनु भएको भए तापनि उनको तुजुक र घमण्डलाई केही कुराले पनि परिवर्तन गर्न नसकेको जस्तो देखिन्छ। उनको यस्तो खराब प्रवृत्तिको बारेमा महत्त्वपूर्ण दर्शनहरूद्वारा परमेश्वरले उनलाई चेतावनी दिनुभयो, तर नम्र भएर आफ्ना विचार कामहरूमा परमेश्वरलाई ठिक स्थान दिनुभन्दा पहिले उनलाई अझ धेरै कुराको आवश्यकता थियो। यस विरोधलाई विचार गर्दा तपाईँ यी कुराहरूलाई आफ्नो मनमा राख्न पर्ने हुन्छ है। र आफूले टाढा टाढासम्म विजय प्राप्त गरिसकेपछि नबुकदनेसर राजाले चाहिँ आफ्ना फराकिलो सहरमा शान्तिको आनन्द लिइरहेका थिए। उनको सरकार राम्रोसँग तेल हालिएको मेसिन जस्तै चलिराखेको थियो, जसको फलस्वरूप उनले आफ्नो ध्यान भित्री विकासतर्फ फर्काउन सकेका थिए। उनले ठुला ठुला जनमुखी परियोजनाहरू सुरु गरे। उनले किल्लाहरू सहरको चारैतिर खाल्टाहरू र सहरको लागि ताजा पानीको व्यवस्था मिलाए है र सडकहरूमा ढुङ्गा छापिए र प्रशस्तै खाद्यान्न जम्मा गरियो। दरबारहरू, मन्दिरहरू, आकर्षित सामान्य भवनहरू र झुन्डिने प्रख्यात बगैँचाहरूद्वारा चाहिँ सहरहरू चाहिँ के गरिएको थियो, सिँगारिएको थियो। र यहाँनिर चाहिँ दानिएलको 4 अध्यायमा परमेश्वरले चाहिँ घमण्डीलाई नम्र बनाउनुहुन्छ भन्ने कुराको एउटा सङ्केत यहाँ चाहिँ दिइएको छ। अहङ्कारीलाई चाहिँ परमेश्वरले नम्र बनाउनुहुन्छ, नम्रलाई चाहिँ उहाँले उचाल्नुहुन्छ। दानिएल 4 अध्यायको कुरा गर्दै गर्दा चाहिँ दानिएल 4 अध्याय बाइबलको एकदम चाहिँ विशेष अध्याय हो, किनकि यो एक गैर यहुदी हैन, गैर यहुदी नबुकदनेसरको चाहिँ आफ्नै गवाही हो यो चाहिँ हैन। र दानिएल 4 अध्यायले हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ, सर्वोच्च परमेश्वर हुनुहुन्छ हैन। परमेश्वर सर्वोच्च परमेश्वर हुनुहुन्छ र उहाँ जस्तो अरू कोही पनि छैन भन्ने विषयको एउटा कुरा यसले दिएको छ। र साँच्चै नै परमेश्वर जत्तिकै र परमेश्वरको स्थान अरू कसैले पनि लिन सक्दैन, किनकि नबुकदनेसर राजाले चाहिँ ऊ जस्तो कोही छैन, ऊ नै सर्वेसर्वा, ऊ नै चाहिँ ठुलो हो भन्ने कुरा चाहिँ सोचेको थियो। तर यो घटनाले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वर चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। र खास चाहिँ अहङ्कार चाहिँ विनाशको एउटा कारण हो, किनभने जब कोही मान्छे अहङ्कार गर्छ, घमण्डी गर्छ हैन, अहङ्कारले चाहिँ उसलाई विनाशतर्फ लैजान्छ। र यो ऐतिहासिक तथ्य र ऐतिहासिक घटना भए तापनि हैन, अहङ्कारले चाहिँ के गर्छ, विनाशको कारण हो भनेर यहाँ बताइएको छ। र त्यसको साथसाथै नम्रता, जो व्यक्ति नम्रता छ, जो व्यक्ति नम्रतामा काम गर्छ, नम्रतामा चाहिँ पुनर्स्थापनाको मार्ग हो। नम्रताले चाहिँ जहिले पनि असल किसिमको परिणामहरू ल्याउने काम गर्दछ। दानिएल अध्याय 4 बाइबलको एकदमै विशेष अध्याय हो है। दानिएल अध्याय 4 चाहिँ बाइबलको एकदमै विशेष अध्याय हो र यो अध्याय कुनै अगमवक्ताले लेखेको होइन, तर एक शक्तिशाली राजा नबुकदनेसरले लेखेको एउटा घटना हो। दानिएल 4 अध्याय चाहिँ एक राजाको जीवन गवाही, टेस्टमनी हो र यो घमण्डमा थियो, तर परमेश्वरले उसलाई नम्र बनाउनु भयो र फेरि उसलाई चाहिँ पुनर्स्थापना गर्नुभयो। र परमेश्वर चाहिँ सबै राज्यहरूका मालिक हुनुहुन्छ, उहाँले घमण्डीहरूलाई चाहिँ नम्र बनाउनुहुन्छ भन्ने कुराहरू छ। र यो सारा संसार विश्व ब्रह्माण्डका सबै राजाहरूका राजा, प्रभुहरूको प्रभु होइन, परमेश्वर चाहिँ अलौकिक परमेश्वर हुनुहुन्छ र सबैजनाको मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ यो कुराले देखाउँछ।
वास्तवमा दानिएल 4 अध्यायको 1 देखि 3 मा हामीले हेऱ्यौँ भनेदेखिलाई राजाको घोषणाको बारेमा छ। राजाले चाहिँ के घोषणा गरेका छन्? राजा नबुकदनेसरले चाहिँ सुरु गरेका छन् यसरी, उहाँका चिन्हहरू कति महान छन्, उहाँको आश्चर्य कति शक्तिशाली छन्, होइन? किनभने राजा अब प्रचारक जस्तै, एउटा सन्देशवाहक जस्तै चाहिँ उनले चाहिँ एउटा सन्देश दिइरहेका, बोलिरहेका जस्तो छन् यहाँ। किनभने जुन दानिएल 3 अध्यायमा चाहिँ शद्रक मेशक अबेदनगोको प्रति जुन किसिमको व्यवहार भएको थियो, जुन किसिमको चाहिँ च्यालेन्ज गरिएको थियो, होइन? र अहिले चाहिँ यहाँ के भएको छ? अहिले चाहिँ अब त्यो चुनौतीलाई चाहिँ चिरिएर अब चाहिँ सदा यो दानिएलको परमप्रभु परमेश्वर, होइन, शद्रक मेशक अबेदनगोको परमेश्वर चाहिँ महान हुनुहुन्छ भनेर घोषणा गरेका थिए। र सबै मानिस, जाति, भाषा, संसारलाई, सारा संसारलाई सन्देश चाहिँ बाँडिएको छ। र वास्तवमा यो खुसीको सन्देश, यो परमेश्वर महान हुनुहुन्छ, परमेश्वर अचम्मको हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले चाहिँ सबैलाई माया गर्नुहुन्छ भन्ने सन्देश कुनै एक प्रकारको, कुनै समुदाय, कुनै परिधिभित्र रहने कुरा मात्रै नभएर चाहिँ सारा संसारलाई, सबै जाति, सबै मानिसहरूको लागि हो। र यसरी चाहिँ नि राजा नबुकदनेसरले चाहिँ पनि यो आफ्नो गवाही अनुभवहरू चाहिँ उनले बाँडिरहेका थिए। र परमेश्वरले जीवन परिवर्तन गर्दा चाहिँ जहिले पनि त्यहाँनिर गवाही बन्छ, साक्षी बन्छ, होइन? त्यसकारण आज तपाईँ र मैले येशू अथवा परमेश्वरलाई हाम्रो व्यक्तिगत जीवनमा विश्वास गर्नु भनेको चाहिँ, होइन, त्यसले चाहिँ जीवन रूपान्तरण हुन्छ, जीवन परिवर्तन हुन्छ। जब जीवन रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, त्यसले चाहिँ फेरि के हुन्छ? एउटा गवाही सिर्जना गर्छ, साक्षी हुन्छ, होइन? त्यसकारण तपाईँ र मेरो जीवन पनि परमेश्वरको गवाही बन्नुपर्छ। जब हामी परमेश्वरको जन हौँ, जब हामी परमेश्वरको जन भएर, होइन, परमेश्वरको चाहिँ नि महिमा गर्छौँ, परमेश्वरमा हाम्रो जीवन रूपान्तरण हुन्छ, परमेश्वरमा हाम्रो जीवन परिवर्तन हुन्छ भने, होइन, हाम्रो चाहिँ जीवन के हुनुपर्छ? एउटा गवाही बन्नुपर्छ, होइन? त्यसकारण परमेश्वरले के गर्नुहुन्छ त? परमेश्वरले चाहिँ जहिले पनि कठोर हृदय पनि परिवर्तन गर्न सक्नुहुन्छ। नबुकदनेसर जस्ता कठोर हृदय भएका, होइन, इतिहासमा यस्ता कठोर हृदय भएका व्यक्तिहरू जो परिवर्तन भएका छन्, येशूलाई पछ्याएका छन्, आफ्नो जीवन दिएका छन्, परमेश्वरप्रति भक्ति गरेका छन् र उनीहरूले चाहिँ अरू धेरै मानिसहरूलाई, लाखौँ हजारौँ मानिसहरूलाई फेरि परमेश्वरको प्रेम बाँडेका छन्। त्यसकारण हाम्रो हृदय, कठोर हृदय परिवर्तन गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। कुनै पनि मानिस जातिको, होइन, हृदय कठोर गर्ने, इभन नबुकदनेसर राजाको, होइन, यो हृदय, कठोर हृदयले पनि परमेश्वरले परिवर्तन गर्नुभयो। कोही पनि परमेश्वरको पहुँचभन्दा बाहिर छैन, होइन? परमेश्वरभन्दा बाहिर कोही पनि छैन। परमेश्वर बाहेक अरू शक्तिशाली कोही पनि छैन। त्यसकारण सबैजना परमेश्वरको अधीनमा छन्, परमेश्वरको चाहिँ अन्तर्निहितमा छन् र जानेर नजानेर कुनै पनि तरिकाले परमेश्वरको खोजी मान्छेले गरिरहेको छ, होइन? परमेश्वरको चाहिँ खोजी, परमेश्वरको उपासना गर्ने प्रयत्न गरिरहेको छ। तर येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पुग्न सक्दैन। अनि परमेश्वरले आज एउटा नबुकदनेसर जस्तो कठोर हृदय भएका मानिसलाई पनि परिवर्तन गर्नुभएको छ। अनि दानिएलको 4 अध्यायदेखि तपाईँको 4 अध्यायको 4 पददेखि 18 पदसम्म हामीले हेर्छौँ भने त्यहाँनिर दानिएलले एउटा सपना देखेका छन्, एउटा चेतावनीको सपना आएको छ उनलाई। राजा शान्त र समृद्ध अवस्थामा थिए, तर परमेश्वरले सपना मार्फत उनलाई चेतावनी दिनुभयो, होइन? यसलाई ठुलो रुखको दर्शन चाहिँ उनले पाएका छन्। त्यो रुखको दर्शनमा के भएको छ त? त्यो रुखको दर्शनमा रुख ठुलो हुँदै बढ्दै गएको छ, आकाशसम्म पुगेको छ त्यो रुख बढेर। अनि त्यो रुख ठुलो भएर आकाशसम्म पुग्यो र त्यसले रुखले हाँगा बिँगा, होइन, पातहरू लाग्यो र त्यो रुखमुनि धेरै आश्रयहरू भयो र त्यसबाट फलेको कुराले धेरै खानाहरू पनि आयो। तर त्यो रुख अचानक काटियो भने अनि त्यस्तो खालको सपना चाहिँ नबुकदनेसर राजाले देखेका थिए। अनि त्यो रुखको एउटा ठुटा मात्रै बाँकी रह्यो।
उनको सपनामा एउटा ठुलो रुख आयो, त्यो रुखमा चाहिँ बढ्यो, त्यो रुख बढेर गएर चाहिँ तपाईँको चाहिँ के भयो त, त्यहाँ चाहिँ छारीहरू, त्यो मुनि छारी बस्नेवाले थुप्रैले छारी पाए, होइन, खानाहरू पाए। अन्तिममा त्यो रुख काटियो अचानक र ठुटो मात्रै देखियो र राजा चाहिँ के भयो त, झसङ्ग बिउजिए। अब के भयो होला, यो सपनाको अर्थ के होला? राजा आत्तिएका छन्। उनले चाहिँ त्यहाँ भएका सबै, होइन, ज्योतिषी, तन्त्रमन्त्र गर्ने, धामी झाँक्री, विद्वान, होइन, एस्ट्रोलोजिस्टहरूदेखि लिएर भविष्य हेर्नेदेखि लिएर बुद्धिमान ज्ञानी सबै त्यहाँ मानिसहरूलाई चाहिँ, होइन, त्यो बेबिलोनियन साम्राज्यका सबै मान्छेहरूलाई बोलाए। अनि बोलाएर चाहिँ त्यो सपनाको अर्थ के हो भनेर सोद्धाखेरि कसैले पनि बताउन सकेनन्। तर पछि राजाले चाहिँ के अरे, दानिएल जसले राजाको सपनाको अर्थ बताउन सक्षम भएका छन्। अनि राजा दानिएललाई के अरे, दानिएलले चाहिँ राजा अगमवक्ता दानिएलले चाहिँ राजालाई भनेका छन्, त्यो रुख भनेको राजा स्वयं तपाईँ नै हो है, र त्यो रुख चाहिँ तपाईँ स्वयं नै हो। परमेश्वर न्याय गर्न अघि के दिनुहुन्छ? चेतावनी दिनुहुन्छ। उहाँले पहिले बोल्नुहुन्छ, वचन मार्फत बोल्नुहुन्छ, परिस्थितिबाट बोल्नुहुन्छ, मानिस मार्फत बोल्नुहुन्छ, होइन, विभिन्न स्थितिबाट परमेश्वर बोल्नुहुन्छ, मानिसहरूलाई चेतावनी दिनुहुन्छ। र त्यो चेतावनीलाई हामीले सिरुपर गरेर पश्चाताप गरेर यदि फर्क्यौँ भने परमेश्वरको अनुग्रह, आशिष, सुरक्षा, शान्ति हाम्रो जीवनमा आउँदछ। र यहाँनिर चाहिँ के भएको छ? परमेश्वर न्याय गर्नु अघि के चेतावनी दिनुभयो। नबुकदनेसर केमा थिए त? नबुकदनेसर त्यति बेला बडो आराममा थिए, होइन, आराममा थिए, किनकि उनी समृद्धमा थिए, निश्चिन्त थिए। तर अचानक उनी आराम हुँदा, उनी समृद्धमा हुँदा, उनी चाहिँ तपाईँको निश्चिन्त हुँदा, होइन, के भयो त? राजा नबुकदनेसरले अचानक डरलाग्दो किसिमको सपना देखे। उनको जीवनमा सपना आयो डरलाग्दो। समृद्धिले उनलाई आराममा राख्यो, तर नबुकदनेसर राजालाई चाहिँ परमेश्वरले झकझकाउनु भयो। उनले चाहिँ धेरै मानिसहरू बोलाए, ज्योतिषी बोलाए, जादुगरहरू बोलाए, ज्ञानी मान्छेहरू बोलाए। लौ न लौ, मैले त यस्तो सपना देखेँ, सपनाको अर्थ के हो? कसैले पनि सपना बुझाउन सकेनन्, सपनाको अर्थ बताउन सकेनन्। अन्त्यमा दानिएल अगमवक्ता बोलाएका छन् र दानिएल अगमवक्ताले मात्रै त्यो सपनाको अर्थ खोल्न सकेको छ। प्रियहरू, जब आत्मिक सत्यताको कुराहरू आउँछ, आत्मिक सत्यताको कुरो जो पै त्यही मान्छेले बुझ्न सक्दैन। आत्मिक सत्यताको कुरा संसारले कहिले बुझ्दैन र संसारले आत्मिक कुरा बुझ्न पनि सक्दैन। त्यसकारण आत्मिक सत्य बुझ्नलाई परमेश्वरमा, होइन, हामी आत्मिक रूपले, होइन, बुझेको, जीवन परिवर्तन भएको परमेश्वरको जनहरू हुन आवश्यक छ। सायद तपाईँको जीवनमा पनि कति आत्मिक सत्यहरू तपाईँ बुझ्न सक्नुभएको छैन होला, किनकि संसारिक तरिकाले, संसारिक दृष्टिकोणले, संसारिक विचारधाराले आत्मिक सत्यता बुझ्न सकिँदैन। जब हामी पद 10 देखि 18 को कुरा हेर्छौँ, दानिएल 4 अध्यायको भनेदेखिलाई त्यहाँ चाहिँ विभिन्न त्यो रुखको सपनाको बारेमा छ, होइन? र मैले अघि पनि त्योलाई भने, ठुलो रुख आकाशसम्मै पुग्ने, सबैलाई छाया दिने अनि फल पनि दिएको छ। तर अचानक स्वर्गबाट एउटा आदेश आयो, रुखलाई काटिदे, जरालाई बाँध, मानिस जनावर जस्तो बनोस्। अनि दानिएल अगमवक्ताले के भने, यो रुख, दानिएललाई बोलाइसकेपछि यो रुख नबुकदनेसरको राज्य हो, उचाइ चाहिँ एकदम महानताको कुरा हो, त्यो रुखले दिने छाया चाहिँ एउटा प्रभावको कुरा हो, र त्यो फल चाहिँ के हो त, समृद्धि हो भनेर उनले अर्थ खोलेका छन्। त्यो रुख चाहिँ राजा नबूकदनेसरले बेबिलोनमा आफ्नो साम्राज्य जसरी फैलाए र ठुलो रुखको रूपमा चाहिँ त्यो चित्रण गरिएको छ। जति त्यो रुख बढ्दै गयो त्यो उचाइ, सफलता, उन्नतिको बारेमा कुरा गर्छ, त्यसले महानताको बारेमा कुरा गर्छ। त्यो रुखमुनि भए छाया पाउने, छारी पाउने विषयमा पनि त त्यो छाया पाउने, छारी पाउने व्यक्तिको कुरा गर्दै गर्दा त्यहाँ चाहिँ प्रभावको कुराहरू होइन, प्रभावको कुराहरू छ त्यसमा। अनि फल त्यो चाहिँ समृद्धिको कुराहरू छन्, उन्नतिका कुराहरू। राजा नबूकदनेसरको राज्यमा सफलता थियो, समृद्धि थियो, उचाइ थियो, उसले धेरै चाहिँ नि ऊ हासिल गरेका थिए होइन, धेरै कुराहरू उनले चाहिँ के गरेका थिए, हासिल गरेका थिए। तर रुख के भयो? काटिनु। रुख काटियो, ठुटा मात्रै बाँकी भयो, उसको शक्ति चाहिँ हरायो त्यहाँ। त्यसकारण जब मान्छेले घमण्ड गर्छ, अहमता गर्छ, अहङ्कार गर्छ होइन, अहङ्कारले जहिले पनि पतन ल्याउँछ। म जस्तो कोही छैन भन्ने कुरा सोचेको थियो नबूकदनेसरले। त्यसकारण शैतान लुसिफर पतन भएको कारण पनि त्यही हो। स्वर्गमा परमेश्वर जत्तिकै हुन चाहेको थियो, घमण्ड गरेको थियो, अहङ्कार गरेको थियो। त्यो घमण्ड र अहङ्कारले गर्दा पतन भयो, स्वर्गबाट तल पृथ्वीमा खसालियो भन्छ बाइबलले। जब दानिएल 4 अध्यायको 19 देखि 27 तपाईँले विचार गर्नुहुन्छ भने अगमवक्ता दानिएलले चाहिँ साहसका साथ सत्य कुरा बोल्दछन्। हे राजा, त्यो रुख तपाईँ नै हुनुहुन्छ। सपनाको अर्थ खोल्न बोलाउँदाखेरि है उनलाई त्यहाँ भनियो, हे राजा, त्यो रुख तपाईँ नै हुनुहुन्छ। चेतावनी के थियो त? तपाईँ चाहिँ मानिसबाट अलग हुनुहुनेछ, जनावर जस्तो जीवन बिताउनुहुनेछ, घाँस खानुहुनेछ, जबसम्म तपाईँले परमेश्वर सर्वोच्च हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्न होइन। डरलाग्दो किसिमको चेतावनी आयो। उसलाई चाहिँ एकान्त ठाउँमा कतै जङ्गलमा लगेर अलग हुने कुरा आयो, जनावर जस्तो जीवन बिताउने कुराहरू, उसले घाँस खाने पर्ने अवस्था आउँछ भनेको छ, जबसम्म उसले परमेश्वरलाई सर्वोच्च भनेर स्वीकार गर्दैन। अनि दानिएलले यो सपनाको अर्थ मात्रै खोलेन, दानिएलले चाहिँ नबूकदनेसरलाई भनेको छ, तपाईँको पाप त्याग्नुहोस्, तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँको गल्ती कुरालाई स्वीकार गर्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस् होइन। त्यसकारण एउटा परमेश्वरको जन अगमवक्ता दानिएलले एउटा कठिन सत्य बोलेको छ यहाँ। राजा जस्तो मान्छेलाई होइन, उसले जुन परमेश्वरले दिनुभएको सपनाको अर्थ छ उसले खोलिदियो र सत्य कुरा उसले बतायो। किनकि त्यो दानिएलले जुन सपनाको अर्थ खोल्नु पर्ने थियो, दानिएल दुखी भए, किनकि यो त खुसीको कुरा थिएन, यो त न्यायको सन्देश थियो, परमेश्वरबाट आउन लागेको न्यायको सन्देश थियो। नबूकदनेसरमाथि अब चाहिँ यस्तो खालको न्याय आउँछ है भन्ने खालको सन्देश दिएको थियो। त्यसकारण त्यो रुख त राजा तपाईँ स्वयं हुनुहुन्छ भनेर उनले भने। तपाईँ मानिसबाट न्याय आउनेछ, तपाईँको मानिसबाट टाढा हुने न्याय आउनेछ, जनावरसँग तपाईँ बस्नुपर्नेछ, घाँस खानुहुनेछ, तपाईँ समझ पनि हराउनेछ भनेको छ त्यहाँ। तपाईँ समझ पनि हराउँछ, होस हावस। अनि कति वर्ष? 7 वर्ष भनेको छ समय होइन। अनि 7 वर्ष यस्तो खालको जीवन व्यतीत गर्नु, अवस्था गर्नु चाहिँ सहज भन्ने कुरा चाहिँ पक्कै थिएन। किन यस्तो स्थितिमा पुगे नबूकदनेसर? किनकि तिमीले यो जान्नुपर्छ उसले परमेश्वर सर्वोच्चका परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले नम्र बनाउन कहिलेकाहीँ होइन मानिस जातिलाई विभिन्न स्थितिबाट लानुहुन्छ, घमण्डीहरूलाई। र खास गरी बाइबलले त घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर भनेको छ। यदि हामी घमण्डी छौँ, अहङ्कारी छौँ, अहमतामा जिरहेका छौँ भने हामीले पश्चाताप गर्नुपर्छ। हे प्रभु, मलाई नम्र बनाउनुहोस्, म नम्र हुन चाहन्छु।
नम्रहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेर येशूले डाँडाको उपदेशमा भन्नुभएको छ मत्तीको पुस्तकमा। परमेश्वरले पश्चातापको मौका दिनुभयो। परमेश्वरले पश्चातापको मौका दिनुभयो। तिमी आफ्नो पाप त्याग, पश्चाताप गर, अधर्म त्याग। अनि दानिएलले नबुकदनेसरलाई मौका दिएका थिए, पश्चाताप गर्नुपर्छ, धार्मिकतामा चल, गरिबलाई दया गर। प्रियहरू, परमेश्वरको सन्देश के हो? यदि हामी दानिएल 4 अध्यायको सन्देश, हामी घमण्डी अहङ्कारी छौँ, पापी छौँ भने पश्चाताप गर्नु पर्यो। अधर्मबाट हामी चाहिँ फर्कनु पर्यो, धार्मिकतामा हिँड्नु पर्यो, गरिब दुखी दयाहरूलाई दया देखाउनु पर्यो, सेवा गर्नु पर्यो। यदि मानिसले पश्चाताप गर्यो भने उसमाथि आउने न्याय चाहिँ उसले टार्न सक्छ। यदि मानिसले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरतर्फ फर्क्यो भने उसले आफूमाथि आउने न्यायबाट ऊ बच्न सक्छ। त्यसकारण न्याय आउनुभन्दा अगाडि, होइन, चुनौती आउनुभन्दा अगाडि, समस्या आउनुभन्दा अगाडि परमेश्वरले पहिले चेतावनी दिनुहुन्छ ताकि त्यो व्यक्ति परमेश्वरमा फर्केर आओस्। जब पश्चाताप गर्ने ढिलाइ हुन्छ, पश्चाताप गर्नको निम्ति मान्छे अकमकाउँछ, पश्चाताप गर्नको निम्ति मान्छेले बहाना बनाउँछ, आफ्नो पाप छोड्न चाहँदैन, ऊ आफ्नो पापमै जिउन चाहन्छ। त्यो समस्या हुन्छ, ढिलाइको खतरा है। त्यहाँनिर चाहिँ 12 महिना बितेको छ। यदि तपाईँले दानिएल 4:28-30 हेर्नु भने 12 महिना बितेको छ। त्यत्रो समय परमेश्वरले नबुकदनेसरलाई पश्चाताप गर्ने मौका दिनुभएको थियो। तर राजाले पश्चाताप गर्नुको साटा के भने, कि यो महान बाबेल मैले बनाएको होइन र? कि यत्रो महान साम्राज्य मैले खडा गरेको होइन र? त्यसकारण जब मान्छेमा घमण्ड आउँछ, अहमता आउँछ, उसले पश्चाताप गर्दैन, उसले आफ्नो गल्ती देख्दैन, उसले चाहिँ म गल्ती छ भने पनि म ठिकै छु भन्ने उसले सोच्छ, विचार गर्छ। त्यसकारण घमण्डले के भन्यो, मैले बनाएको भनेर नबुकदनेसर राजाले के भन्यो, मैले बनाएको यत्रो बाबेल मैले बनाएको होइन, यो साम्राज्य, यत्रो शक्ति मैले आर्जन गरेको होइन, मेरो शक्ति, यत्रो महिमा होइन, ग्लोरी मेरो होइन, मैले गरेको होइन, मैले बनाएको, मेरो शक्ति, मेरो महिमा। ढिलो पश्चातापले चाहिँ मान्छेलाई हृदय कठोर बनाउँछ। 12 महिना हुँदाखेरि पनि नबुकदनेसरले पश्चाताप नगर्नुको कारण ढिलाइ भयो। ढिलाइले खतरा ल्याउँछ। पश्चाताप भनेको तुरुन्तै गर्ने हो। त्यसकारण पश्चाताप तुरुन्तै गरिनुपर्छ र परमेश्वरतर्फ फर्किने काम गर्नुपर्छ। होइन, त्यो कठोर हृदय पश्चाताप नगर्दै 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 बस्यो भने हृदय कठोर कठोर हुँदै जान्छ र त्यो कठोरताले चाहिँ मानिस आफैमा परमेश्वरको न्यायमा पर्न पुग्छ। त्यसकारण जब परमेश्वर बोल्नुहुन्छ हामीसित, परमेश्वर जब हामीसित बोल्नुहुन्छ, तुरुन्तै प्रतिक्रिया जनाउनुपर्छ, परमेश्वरको आवाजलाई सुन्नुपर्छ, परमेश्वरको कुरालाई हामीले मनन गर्नुपर्छ, होइन? अहङ्कारले चाहिँ जहिले पनि परमेश्वरको महिमा चोर्दछ। अहङ्कारले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर त्यो महिमा आफै लिन कोसिस गर्छ। जब मान्छे घमण्डी हुन्छ, घमण्डले जहिले पनि मान्छेलाई कहाँ पुर्याउँछ? घमण्डले जहिले पनि मान्छेलाई विनाशमा पुर्याउँछ, होइन? घमण्डबाट चाहिँ के आउँछ? पतन आउँछ। दानिएल 4:31 यदि 33 तपाईँ हामीले हेऱ्यौँ भने त्यसै बेला त्यहाँ न्याय आएको छ दानिएललाई, होइन? दानिएलमाथि न्याय आएको छ, दानिएलमाथि चाहिँ एकदम दण्ड आएको छ, सजाय आएको छ र त्यो उसले आफ्नो होस आवास गुमाएका छन्। ऊ चाहिँ जवान के अरे जनावर जस्तै बन्न पुगेका छन्। अनि दानिएल अगमवक्ताले सपनाको अर्थ खोले जस्तै नबुकदनेसर राजाले के भए, घाँस खान पुगेका छन्, उसका कपालहरू बनेका छन्, नङहरू बढेका छन्, जनावर जस्तै हुन पुगेका छन्।
न्याय आयो। त्यत्रो बेबिलोनको साम्राज्यको राजा पतन भएर अर्धहोस, उसले चेतना सबै गुमाए, ऊ जनावर जस्तै भए, उसले घाँस खान पर्यो, उसका कपालहरू बढे, नङहरू बढे। परमेश्वरले नबूकदनेसर राजाको सबै शक्तिहरू हटाउनु भयो, उसका सम्मानहरू हरायो र उसको आफ्नो पहिचान पनि हरायो। पशु जस्तै घाँस खान थाले। ठ्याक्कै सपनामा भएको जस्तै हैन, देखेको जस्तै उसले हैन पशु जस्तै के गरे, घाँस खान थाले, अचेत अवस्थामा पुगे। उसले आफ्नो शक्ति, सम्मान, पहिचान सबै गुमाए। घमण्डले के ल्याउँछ? विनाश ल्याउँछ। घमण्डले जहिले पनि विनाश ल्याउँछ। यहाँ चाहिँ तुरुन्तै आएको छ त्यहाँ, हैन? स्वर्गबाट जुन आवाज आयो हैन, उसले त्यो कुरालाई चाहिँ मनन गरेनन्। उसको राज्य गयो, उसको होस हवास चेतना हरायो, जनावर जस्तो जीवन उसले बिताउनु पर्यो। बेबिलोन जस्तो ठुलो साम्राज्यको एउटा राजा जनावर जस्तो भयो, घाँस खान थाल्यो। अहङ्कारले तुरुन्तै के ल्याउँछ? पतन ल्याउँछ। घमण्डले पतन ल्याउँछ, विनाश ल्याउँछ। त्यसकारण आज संसारमा धेरै मान्छे मै हुँ भन्ने बादशाह, सम्राट हैन, मै हुँ भन्ने ती घमण्डी मानिसहरू सबै सकिएर गएका छन्, इतिहासको पानामा सीमित भएका छन्। हामीले घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। जब दानिएल 4:32 हामीले हेर्छौँ भने नम्रताको उद्देश्य के छ? जबसम्म तपाईँले परमप्रधान परमेश्वरमा शासन गर्नुहुन्छ भनेर जान्नुहुन्न। परमेश्वरले शासन गर्ने परमेश्वर हैन, परमेश्वर चाहिँ यो अलौकिक तरिकाले काम गर्ने परमेश्वर। मानव जातिले यस समयमा क्षणिकमा उसले आफ्नो तागत देखाउला, आफ्नो शक्ति देखाउला, सत्ता देखाउला हैन, उसको चाहिँ आफ्नो अहङ्कार देखाउला, तर यो संसारमा त ऊ सधैँ बस्ने त होइन। मान्छे नाङ्गै आयो, नाङ्गै जान्छ। यो संसारमा केही समयको लागि यात्रीहरू जस्तै हो। फेरि हामी परमेश्वर कहाँ एक दिन सबैजना जानु नै पर्छ। त्यसकारण जब नम्रता हुन्छ, मान्छे नम्रतामा झुक्यो भने नाश होइन, परमेश्वरले चाहिँ फेरि त्यसलाई अनुग्रह गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ, आशिष दिनुहुन्छ। परमेश्वरले कति मानिसहरूलाई, अहङ्कार मानिसहरूलाई तोड्नुहुन्छ, कहिले काहीँ तोड्नुहुन्छ। किन? ऊ परमेश्वरमा फर्कियोस्, परमेश्वरमा आओस्। त्यसकारण परिवर्तनको कुरालाई हामीले महसुस गर्नुपर्छ। मनको परिवर्तन, जीवन परिवर्तन, विचार परिवर्तन। जब दानिएल 4:34 हामी हेर्छौँ, परिवर्तनको एउटा क्षण आएको छ, परिवर्तनको समय आएको छ, परिवर्तनको लहर आएको छ। उनले भनेका छन्, मैले आकाशतिर मेरो आँखा उठाए भन्छन्। त्यसमा पश्चाताप गर्न पर्ने अवस्थाहरू छ। पश्चातापले मान्छेलाई परमेश्वरतिर डोराउँछ, पश्चातापले मान्छेलाई फेरि पुनर्स्थापनातिर डोराउँछ, पश्चातापले फेरि परमेश्वरको हैन आशिष ल्याउँदछ, पश्चातापले फेरि हाम्रो जीवन रूपान्तरणतिर अगाडि लम्कदछ। पश्चाताप भनेको के हो? पश्चाताप भनेको परमेश्वरतिर फर्किनु, आफ्नो पापपूर्ण अधार्मिकता अवस्थालाई है स्वीकार गरेर फेरि म अब यसो गर्दिनँ, यस्तो भुल अधर्म म गर्दिनँ भनेर फेरि परमेश्वरतिर फर्किनु, स्वीकार गर्नु हो। त्यसकारण नम्रता नै पुनर्स्थापनाको सुरुवात हो। मान्छे नम्र हुनु पर्यो। नम्र, अहङ्कार गरे म जस्तो कोही छैन, म जस्तो शक्तिशाली, म जस्तो होइन, म भएर ठिक पार्छु भनेर। त्यसकारण परमेश्वर जस्तो त यो संसारमा कोही पनि छैन। परमेश्वरै महान हुनुहुन्छ। उहाँ जतिको कोही छ त? कोही पनि छैन। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यसकारण नम्रता नै पुनर्स्थापनाको एउटा सुरुवात हो। नम्रतामा हामीले हाम्रो जीवनको सुरु गर्नुपर्छ। दानिएलले जब यी कुराहरू यहाँ चित्रण गरेका छन्, दानिएलको 4मा जब नबुकदनेसरको यो ऐतिहासिक घटनाहरू आएका छन्, जब नबुकदनेसरले माथि हेर्छन्, उसको बुद्धि फर्किन्छ, परमेश्वरलाई महिमा दिन्छ उसले, अनि उनले घोषणा गर्छन् परमेश्वरको राज्य चाहिँ सधैँ रहन्छ, कसैले रोक्न सक्दैन। आज इतिहासमा तपाईँले हजारौँ हजार वर्ष बितिसकेको छ, इतिहासमा परमेश्वरको विरुद्धमा परमेश्वरको कामलाई रोक्नका निम्ति सम्राट, राजा, होइन, आज संसारका बादशाहहरू लागे, तर परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई कुनै पनि शक्तिले रोक्न सकेन र रोक्न सक्दैन पनि। यो मानिसको काम होइन, यो परमेश्वरको काम हो। त्यसकारण नबुकदनेसर राजा, जो बेबिलोन साम्राज्यको ठुलो राजा, उनले घोषणा गर्छन् परमेश्वरको राज्य सधैँ रहन्छ भनेर भन्छन्। उनले परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन भन्छन्। निश्चय पनि यो कुरा सत्य हो। आज संसारमा धेरै तरिकाबाट परमेश्वरको कामलाई रोक्ने प्रयत्न गरिन्छन्, बाधा हाल्ने काम गरिन्छन्। यो मानिसको काम नभएर परमेश्वरको काम हो। परमेश्वरको काम कुनै पनि मानिसद्वारा नभयो भने परमेश्वरले के भन्नुभएको छ? म ढुङ्गाहरूलाई प्रयोग गर्छु, मेरो निम्ति ढुङ्गा बोल्नेछन् भन्नुभएको छ। त्यसकारण आज हामी हाम्रो अहमता, घमण्डलाई त्यागेर नम्रतामा जिउनुपर्छ भन्ने कुरा हो। नम्रताले पुनर्स्थापना ल्याउँछ, नम्रताले आशिष ल्याउँछ। जब दानिएलको पुस्तक 4 अध्यायमा 36 पदमा छौँ, त्यहाँनिर चाहिँ नम्रता भए, पश्चाताप भएको छ, परमेश्वरमा फर्किएको छ, अनि त्यसपछि पुनर्स्थापनाको कुरा आएको छ, राज्य फर्किएको छ, सम्मान फर्किएको छ, अझ ठुलो महिमा मिलेको छ त्यहाँ। त्यो पश्चातापले जहिले पनि सही दिशातिर मान्छेलाई डोराउने काम गर्दछ। परमेश्वरले नम्रलाई जहिले पनि माथि उठाउनुहुन्छ, नम्रलाई जहिले पनि उचाल्नुहुन्छ, तर घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ। जब हामी दानिएल 4:37 हामी पुग्छौँ भने त्यहाँ अन्तिम गवाही साक्षी छ, घमण्डमा हिँड्नेहरूलाई उहाँले नम्र बनाउन सक्नुहुन्छ। यो सिद्धान्त होइन, यो चाहिँ के हो? अनुभव हो। यो कुनै किसिमको डक्ट्रिन्स होइन, यो कुनै किसिमको एउटा यहाँनिर भन्दै गरेको दानिएल 4:37 भन्दै गरेको कुरा कुनै किसिमको एउटा चाहिँ मान्छेले आविष्कार गरेको, मान्छेले चाहिँ होइन उसले चाहिँ प्रतिपादन गरेको सिद्धान्त होइन, यो चाहिँ अनुभव बोलेको हो। राजा नबूकदनेसरको अनुभव, घमण्डमा हिँड्नेहरूलाई परमेश्वरले नम्र तुलाउनुहुन्छ। त्यसकारण अहङ्कार गर्नेहरूलाई उहाँले जहिले पनि के गर्नुहुन्छ त? नम्र बनाउन सक्नुहुन्छ। सबै कुरा उहाँको नियन्त्रणमा छ, परमेश्वरकै नियन्त्रणमा छ। अहङ्कार खतरनाक छ, किन? मैले गरे भन्ने सोच विनाशको सुरुवात हो। म हुँ, म जस्तो कोही छैन भन्ने खालको अहमता जब सुरुवात हुन्छ, त्यो जस्तो खतरनाक र विनाशको एउटा सुरुवात अरू केही पनि हुन सक्दैन। परमेश्वरले जहिले पनि चेतावनी दिनुहुन्छ, न्यायभन्दा पहिले सन्देश आउँछ। परमेश्वरको वचनबाट, व्यक्तिहरूबाट, विभिन्न परिस्थितिहरूबाट चेतावनीहरू आउँछन्, न्यायको सन्देशहरू आउँछन्। जब हामी नम्र हुन्छौँ, नम्र भइसकेपछि परमेश्वरले नम्र मानिसहरूलाई होइन उठाउनुहुन्छ। नम्र मानिसहरूलाई परमेश्वरले होइन उहाँले के भन्नुहुन्छ? उठाउनुहुन्छ।
नम्रहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हैन? त्यसले गर्दाखेरि जब दानिएल 4 अध्यायको कुरालाई हामीले हेर्छौँ, नबूकदनेसर राजाले आफ्ना साम्राज्य र घरेलु उपलब्धिहरूद्वारा राजा एक किसिमले तृप्त भएको पायौँ, हैन? यद्यपि नबूकदनेसरको प्रवृत्ति र स्वभावलाई परिवर्तन गराउने उद्देश्यले एउटा सपना चाहिँ उसलाई आएको छ, परमेश्वरले दिनुभएको छ। र सपनाका अर्थ खोलिदिने दानिएलले राजालाई पश्चाताप गर्ने र न्यायबाट जोगिनको लागि आफ्ना कार्यहरू र प्रवृत्तिहरूलाई परिवर्तन गर्न सल्लाह दिएका थिए, हैन? उनको प्रतिक्रिया जस्तै भए पनि राजाले दानिएलको सल्लाहलाई बिर्से, दानिएलको सल्लाहलाई उनले मानेनन्। एक वर्षपछि नै राजाले घमण्ड गरे, हैन? एक वर्षपछि, 12 महिनापछि पश्चाताप गरेनन्। के हो त्यही महान बेबिलोन होइन जो मैले आफ्नो ठुलो शक्तिले मेरो महत्तमको गौरवको निम्ति निवास स्थान बनाएको होइन र भनेर दानिएल 4:30 उनले भने। त्यसपछि तुरुन्तै उनीमाथि न्याय आएको छ। परमेश्वरले उनलाई 12-12 महिना समय दिनुभयो, तर उनले पश्चाताप गरेनन्। त्यसको साटो उनले घमण्ड गरे। यसको नतिजा यही थियो कि राजाको होस हरायो र केही समयको लागि उनी मानिसहरूबाट टाढा धपाइए र खुला चौरमा बस्न एउटा थाले हो। यस समय अवधिमा उनको राज्य उनको सल्लाहकारद्वारा सञ्चालन गरियो अति अनादरको साथ, हैन? यस अवधिपछि उनलाई उनको राज्यमा है स्थापित गरियो। यस विरोधको फलस्वरूप राजाको घमण्डी आत्मा चकनाचुर भयो, हैन? र मानिसहरूको काम कुरामाथि परमेश्वरको पूर्ण अधीनता छ भनी उनले खुसी साथ स्वीकार गरेका हुनाले उनको आत्मिक प्राथमिकतालाई चाहिँ त्यहाँ उल्लेख गरिएको छ, हैन? त्यसकारण यस अध्यायको दानिएल 4 अध्यायको मुख्य विषय चाहिँ मानिसको राज्यहरू स्थापना र कायम राख्नका लागि परमेश्वर सबैभन्दा उच्च हुनुहुन्छ भनी हामीलाई प्रभावित पार्नु हो। त्यसकारण हामीले बुझ्न जरुरी छ, हामी सबैले आफ्नो जीवनमा जाँच्नुपर्छ, के म अहङ्कारी छु? के म परमेश्वरलाई महिमा दिन्छु? के म परमेश्वरको चेतावनीलाई व्यवस्था गर्दैछु कि? जब परमेश्वरको वचन अध्ययन गर्छौँ, यसले हामीलाई पनि बोल्दछ, हामीलाई पनि चेतावनी दिँदछ। हाम्रो पाप, अधर्म, घमण्ड, अहङ्कार यदि छन् भनेदेखिलाई पश्चाताप गरेर फर्कौँ। येशू ख्रीष्टले पनि आफूलाई नम्र बनाउनु भयो। यदि फिलिपी 2 अध्यायको तपाईँको हैन 5 देखि 10, 11 सम्म हेर्छौँ भने येशू ख्रीष्ट आफूलाई नम्र तुलाउनु भएको छ। उहाँ मानिस बनेर यस संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, हाम्रो लागि बलिदान दिनुभयो अनि उहाँ चिहानमा गाडिनुभयो। तेस्रो दिनमा मृत्युबाट पुनरुत्थान भएर बौरी उठ्नुभयो र 40 दिन 40 रात पृथ्वीमा आफू बौरी उठेको कुरा प्रमाणित गर्नुभयो धेरै मानिसहरूको बीचमा, र 500 भन्दा बढी मानिसहरूको बीचबाट फेरि उहाँ स्वर्गमा उचालिनुभयो। नबूकदनेसरले के गरे? आफैलाई उचाले, आफैलाई माथि उचाले, घमण्ड गरे, ए म जस्तो कोही छैन, मैले यत्रो गरेँ, मैले मैले भन्यो। अन्तिममा ऊ तल झर्यो, आफै माथि उचालिए अनि ऊ चाहिँ तल्लो स्तरमा पुग्यो। येशूले के गर्नुभयो? येशूले चाहिँ आफैलाई नम्र तुलाउनु भयो अनि उहाँ चाहिँ स्वर्गमा उचालिनु भयो। परमेश्वरले जहिले पनि अहङ्कार घमण्डीहरूलाई के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। नम्रलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ, उचाल्नुहुन्छ। त्यसकारण अहङ्कारपछि चाहिँ के हुन्छ? पतन आउँछ। नम्रता यदि छ भने चाहिँ के आउँछ? जीवन आउँछ र आशिषको कुराहरू आउँछ। प्रियहरू, घमण्डमा जहिले पनि है यो के कुरा लुकेको हुन्छ मनभित्र?
म नै राम्रो भन्ने खालको, मेरो कारण, मैले गर्दा, म भन्ने खालको अहमता चाहिँ आउँदछ। त्यसकारण परमेश्वर सर्वभौम हुनुहुन्छ। तपाईँको सफलता, तपाईँको भविष्य, तपाईँको जीवन परमेश्वरबाट हो, उहाँबाट हो सबै कुरा भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण नम्रता नै उचाइको बाटो हो। आफूलाई झुकाउनुपर्छ, परमेश्वरले चाहिँ हामीलाई उठाउनुहुन्छ। त्यसकारण यदि म घमण्डी छु भने, हैन, म परमेश्वरलाई महिमा दिने काम गर्दिनँ भने, परमेश्वरको चेतावनीको चाहिँ हामीले व्यवस्था गर्दैछौँ भने, हामीले आफैलाई आफूले के गर्नु पर्यो? आत्मचिन्तन गर्नु पर्यो। दानिएल 4 अध्याय हाम्रो लागि पनि हो, त्यति बेलाको ऐतिहासिक घटना हो यो, र नबुकदनेसरको एउटा जीवन गवाही हो। तापनि यो आज लागि तपाईँ र मेरो लागि पनि त्यति नै महत्त्वपूर्ण छ, समय सान्दर्भिक छ, किनकि यो परमेश्वरको वचन जीवित वचन हो। हामी सबैले आफ्नो बाबेल बनाउँदैछौँ कि हाम्रो उपलब्धिका कुराहरू, हाम्रो पहिचानका कुराहरू, हाम्रो सपना, हाम्रो लक्ष्य, उद्देश्य, हाम्रो योजना सबै यदि हामीले हाम्रो आफ्नै बाबेल निर्माण गर्दैछौँ भने परमेश्वर भन्नुहुन्छ, मलाई स्वीकार गर, मलाई पहिलो प्राथमिकता देऊ, मेरो महिमा गर। त्यसकारण हामी घमण्डी छौँ भने अहिले नै तपाईँ र म नम्र बन्नुपर्छ। हामी टुटेका छौँ भने, तोडिएका छौँ भने, टुक्रिएका छौँ भने परमेश्वरतिर हामी हेर्न सिकौँ। यदि परमेश्वरको आशिष, अनुग्रह, पुनर्स्थापना तपाईँले अनुभव गर्नुभयो भने परमेश्वरलाई तपाईँ र मैले महिमा दिनुपर्छ। परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह यहाँहरू सबैमा रहेको होस्। परमेश्वरमा नम्र जीवन जिउनुहोस्। घमण्ड, पाप, अहङ्कारलाई त्याग्नुहोस् र परमेश्वरको वचनको घोषणा गर्नुहोस् र परमेश्वरको आशिषलाई लिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे परमेश्वर, हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयबाट सबै घमण्डहरू हटाउनुहोस्। हामीलाई प्रभु नम्र बनाउनुहोस्। हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो भुल, हाम्रो गल्ती, हाम्रो सबै किसिमको पाप हामी स्वीकार गर्छौँ, हामीलाई क्षमा गर्नुहोस्। तपाईँ नै सबैको प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सकौँ प्रभु। हे परमेश्वर, हामीलाई प्रभु निर्माण गर्नुहोस्। हामीलाई तपाईँ परमेश्वरको अनुग्रह गर्नुहोस्। हाम्रो जीवन तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्। हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। अनि सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरको आशिषको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ, छुटकाराको घोषणा गर्दछौँ। तपाईँको निगाह तपाईँ हामीमाथि पठाउनुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह छ। फेरि हामी अर्को एपिसोडमा तपाईँहरूसित हामी भेट्ने बाचा गर्दै आजको एपिसोडबाट हामी बिदा हुन्छौँ। सबैलाई जय मसीह।